नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी यो पछिल्लो परिवर्तित राजनीति अवस्था पछाडि नेकपा एमालेका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेकपा एमाले कहाँ छ, के गर्दैछ, प्रतिपक्षमा पनि निकै पछाडि देखिन्छ संसदीय गतिविधिमा हेर्दा पनि, अनि सडकमा सदनमा कमजोर सुनिएको नेकपा एमालेको अबको भावी राजनीति के हुन्छ, अनि पार्टीभित्रकै केही नेताहरूले नेतृत्व परिवर्तनका कुराहरू पनि उठाएको सुन्छौँ। यी यावत विषयमा नेकपा एमालेको भावी राजनीति र अहिलेको यो झन्डै 2/3 नजिकको बहुमतको सरकारका गतिविधि जो एक महिना पनि पुरा गरिसकेको अवस्थामा यसलाई नेकपा एमाले पर बसेर कसरी हेरिरहेको छ त, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ संविधान सभा सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखेडा। सर नमस्कार।
नमस्कार, हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु। आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि हो। यस उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा बस्नुभएका आम नेपाली नागरिक लगायत विश्व प्रेस स्वतन्त्रताको दिवसमा सबै सञ्चारकर्मीहरूलाई नमन व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। अब यो तपाईँको शुभकामनासँगै नेकपा एमाले यस्तो शक्ति मानिन्थ्यो जो राष्ट्रवादी शक्ति, नेकपा एमालेका नेता कार्यकर्ताहरू बाहिर निस्किँदाखेरि कार्यकर्ताहरूको झुन्ड समूह एउटा भिन्नै देखिन्थ्यो, तर अहिले नेकपा एमाले न सडकमा देखिन्छ न सदनमा सुनिन्छ, त्यो अवस्थामा पुगेको छ। तपाईँ भर्खरै केन्द्रीय कमिटीमा निर्वाचित सदस्य पनि हुनुहुन्छ, पार्टीको एउटा केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि नेकपा एमाले कहाँ छ अहिले?
नेकपा एमाले यो देशमै छ। नीति, सिद्धान्त, विचार र कार्यक्रमको हिसाबले इतिहासमा नेकपा एमाले अब्बल काम गरेको र गर्न सक्ने इच्छा शक्ति र क्षमता राख्ने पार्टीको रूपमा हो। यो निर्वाचनमा हामीलाई अत्यन्तै जनताले पत्याएनन्, ठुलो हामीले धक्का खानु परेको छ। यो समीक्षाको विषय त आफैमा छँदैछ। हामी अहिले जिल्लादेखि लिएर प्रदेशसम्मका बैठकमा समीक्षा भइरहेको छ। अब केन्द्रीय कमिटीको बैठकबाट यसको गहन समीक्षा गरेर हामीले अगाडि बढ्नुपर्ने बेला हो। यो पार्टी अझै विश्वमा कम्युनिस्ट पार्टी ओह्रालो लागिरहेको बेला जननेता कमरेड मदन भण्डारीले एउटा नवीन विचार जनताको बहुदलीय जनवाद नेकपा एमालेलाई दिनुभएको छ। त्यसैको आधारमा हामी अगाडि बढेका हौँ। यो राज्यलाई राष्ट्रियताको सवालमा, लोककल्याणकारी राज्य बनाउने सवालमा, चाहे स्वतन्त्रता, सम्पन्नता, समानताको सवालमा हामीले सरकार चलाउँदा, पार्टी चलाउँदा व्यवस्थित ढङ्गले अगाडि बढिरहेको पार्टी हो। अहिले पनि नेकपा एमाले यो देशमै छ, जनताको बिचमा छ। अब
तर त्यही त होइन, देशमै छ, घर घरमा नेताहरू हुनुहुन्छ, त्यो पनि थाहा छ मलाई। तर मैले भन्न खोजेको चाहिँ जस्तो यहाँले अहिले संवादमै भन्नुभयो कि जनताले मत हाल्नु भएन, रुचाउनु भएन भनिरहँदाखेरि तपाईँले यति धेरै व्याख्या गर्नुभयो नेकपा एमालेको, यति धेरै व्याख्या गरिरहँदाखेरि पनि किन रुचाएनन् त नेकपा एमालेलाई, किन रुचाएनन् होला जस्तो लाग्छ? पार्टीको सिद्धान्त मन पराएनन् कि, नेतृत्वको शैली मन पराएनन् कि, तपाईँहरू जस्ता नेता उम्मेदवार कार्यकर्ताहरूको चाहिँ आचरण मन पराएनन् कि, किन चाहिँ त हठात नेकपा एमालेलाई यो हदसम्मको अवस्थामा पुर्याइदिए जनताले?
पछिल्लो 3 दशकमा विश्वले जे उपलब्धि हासिल गर्यो नि, चाहे पूर्वाधार विकासमा, चाहे प्रविधिको विकासमा, चाहे हरेक सामाजिक विकासमा, त्यसमा हामीले फड्को मार्न सकेनौँ। विश्वले जे जति विकास गर्यो त्यो सबै अहिलेको नवयुवाहरूले आफ्नो मोबाइलभित्र हेर्न पाए। यो युट्युबमा होस् चाहे यो मोबाइलभित्र हेर्न पाएको इतिहास हो। अर्को कुरा, विश्व यति प्रगतिमा गइसक्यो कि नेपाली युवाहरू आज विश्वका सर्वोत्कृष्ट विकास गरेका देशहरू चाइना, जापान, अमेरिका, भनौँ न युके, चाहे फ्रान्स, कोरिया, Dubai, Qatar, Malaysia, Bharat, सबै देशमा यी नेपाली युवाहरू पुगे।
अधिकांश मुलुक,
त्यहाँ पुगिसकेपछि त्यो देश र यो नेपाललाई उनीहरूले कम्पेयर गरे। कम्पेयर गर्दाखेरि तपाईँको त्यसको सत्वस्राव हामी नेतृत्वलाई, राजनीतिक पार्टी, राजनीतिक दलका नेताहरूलाई नै गरेको देखिन्छ। एउटा फ्याक्टर त्यो किन भन्दाखेरि आज विश्व ठुल्ठुला चाहिँ उपलब्धिहरू हासिल गरेर अगाडि बढिरहेको छ।
एउटा कारक
अणु परमाणु बम सिद्ध्याउनेदेखि लिएर मिसाइलदेखि लिएर 22-24 लाइनका सडकदेखि लिएर जमिनमा गुड्ने मेट्रोदेखि लिएर आकाशमा जेट प्लेनमा चढ्ने र त्यस्तो खालको प्रविधि र पूर्वाधारको हिसाबले अगाडि बढ्यो।
सुशासन पनि छ नि त, त्यो सँगसँगै सुशासन र प्रणालीका कुराहरू पनि आए।
हामी त्यता सकेनौँ। सुशासनको सवालमा चाहे मानवीय सेवाको सवालमा त्यसरी बढे। हामी अत्यन्तै कमजोर अवस्थामा रह्यौँ। तर त्यसको लागि हामी 3 दशकमा नेपाललाई कहाँ पुर्यायौँ त त्यो कुरा गरेनौँ। अर्को कुरा के हो भन्दाखेरि यथास्थितिवादको विरोध पनि हो कि भन्ने जस्तो पनि लाग्छ। हामी 35 वर्षदेखि कहिले सत्तामा या नहुँदा प्रतिपक्षमा बस्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, पछिल्लो चरणमा अहिले नेपाली कम्युनिस्ट पार्टीहरू प्राय हामी सत्तासीन भइरह्यौँ। सत्तासीन भइरहँदा यिनीहरू नै यसको बाधक हुन् भन्ने कुरा एउटा। अर्को त्यो आशा अपेक्षाको प्रोपोगन्डाको बिचमा एउटा साइबर क्रान्ति गरियो, त्यसलाई विश्वास गरेर हामीले गर्न सकेनन्। अब नयाँ युवाहरूको प्रतिनिधित्व सहित गर्न सक्छन् कि भन्ने आशा अपेक्षाको बिचमा हामीलाई अहिले मत दिएन। तर हाम्रो माया ममता जनतासँग काटिएको छैन। अहिले नै यो सरकार बनेको 13 गते बनेको सरकार आज अर्को चाहिँ अब 1.5 महिना जति भयो, यसको हविगत हेरेर फेरि तिनै पार्टी ठिक हुन् कि भन्नेमा अहिले जनताको बिचमा फेरि समीक्षा हुँदै गरेको अवस्था छ।
20 गते आज
न्यौपानेजी,
त्यो अपेक्षा अझै छ यहाँलाई कि अर्को चुनावमा तपाईँहरूलाई त्यो मत फर्किन्छ भन्ने?
हामी राम्रो काम गर्नुपर्छ। राजनीति गर्ने पार्टी, राजनीति गर्ने नेतृत्व जनताका सेवक हौँ, हामी शासक होइनौँ भन्ने खालको परिस्थिति या त्यो खालको संरचना, सोच चिन्तन निर्माण गर्नु जरुरी छ। हामीमा पनि केही कमी कमजोरी नरहेका होइनन्। राजनीतिको नाममा अपराधीकरण र अपराधको नाममा राजनीतिकरण गर्ने पार्टीभित्र चाहे पार्टी बाहिर नेकपा एमालेमा पनि नभएका होइनन्। तर नेकपा एमालेभित्र म दावाका साथ भन्छु 100मा 90% मान्छे ठिक छन्, केही 10% मान्छे गलत पनि हुन सक्छन्। तिनलाई सुधार गरेर हामी अगाडि बढ्छौँ।
अब ती 10% मान्छेलाई त कि त कारवाही गर्नु पर्यो कि त पार्टीबाट निकाल्नु पर्यो, होइन भने त त्यो 10%ले त अर्को 20% बनाउला भनिन्छ नि। एउटा कुहिएको आलु बोराभित्र रह्यो भने त्यसले सिङ्गो बोराका आलु नै बिगार्छ भनेपछि त अब त्यो 10% त तपाईँहरूले पत्ता लगाइसक्नुभयो, त्यसलाई चाहिँ तपाईँहरूले पहिचान गरिसक्नुभयो भनेपछि अब त्यो 10%लाई के गर्ने त?
अब तपाईँले भने जस्तै बोरामा आलु सडे जस्तै, तालमा माछा सडे जस्तै एउटा माछाले सारा ताल गनाइरहेको हुनसक्छ। त्यो ताललाई सफा गर्नका निमित्त त्यो फोहोर चिजलाई मिल्काउने या त जनताले मिल्काउने गर्दछन् निर्वाचनमा, त्यो त अहिले मिल्काए जस्तो सबैले भनिसकेका छ होइन, या त पार्टीभित्र नै एक खालको चाहिँ समीक्षा गरेर गलत गर्नेलाई कारवाही गर्नुपर्ने, ठिक गर्नेलाई प्रोत्साहन गर्नुपर्ने हो।
त्यो त मिल्काइसके।
तर नेपाली समाज त्यसो पनि छैन न्यौपाने, बडा विचित्रको चाहिँ जनमत छैन। कुनै समीक्षा नगरिकन नेता, नेतृत्व, पार्टी, सिद्धान्त, कार्यक्रम, विगतमा गरेको इतिहास नहेरिकन हजार राम्रा गरेका कामलाई बिर्सेर एउटा नराम्रो कामलाई तिलको पहाड बनाउने नेपाली प्रवृत्ति र चिन्तन जुन छ नि, यसैको प्रकाशता हो नेकपा एमाले अहिले भोग्नु परेको यो नियति। तर हामी ढुक्क छौँ, राजनीतिमा यस्ता खालका उतार चढावहरू नआउने होइनन्, आउँछन् होइन। त्यो विश्वका राजनीतिक दलहरूले पनि त्यो बेहोरेका छन्। तर म दावाका साथ भन्छु, नेपालमा फेरि पनि परिवर्तनगामी शक्ति र परिवर्तनशील अनि अग्रगामी अनि क्रान्तिकारी चिन्तनको प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले हो, जसले वामपन्थी चिन्तनका साथ अगाडि बढिरहेको छ। अनि अहिले पनि यथास्थितिवाद, पुँजीवाद कतिपय कुराहरूको प्रतिनिधित्व गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। दुईटा चिन्तन छ नेपालमा पनि विश्वमा पनि। अर्को कुरा, हरेक विशेष क्रान्तिमा सहयोग गरेका, विशेष क्रान्तिमा साथ समर्थन र अगाडि बढेका पार्टी भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हो। 2007 सालदेखिको इतिहास हेर्दा हामी ढुक्क छौँ, फेरि पनि जनताको बिचमा हामी स्थापित हुन्छौँ।
अब ठिक छ, ठिक छ, ठिक छ, ठिक ठिक छ ओखेडा सर, तर त्यो भनिरहँदाखेरि तपाईँहरूको गाडी पनि ठिक छ, राजमार्ग पनि ठिक छ, तर ड्राइभर सिटमा बस्ने ड्राइभर ठिक भएन, तसर्थ चाहिँ गाडीले गन्तव्यमा पुर्याउन सकेन र बिच बाटोमै गाडी चाहिँ पहाडमा ठोकियो भन्छन्।
ड्राइभरको सन्दर्भमा बदल्न सकिन्छ, अर्को एक्सलेन्ट ड्राइभर आउँछन्। अहिले पनि बजारमा चलाइरहेका गाडी कैयौँ ड्राइभरहरू आउँछन् जान्छन्। नेकपा एमाले नै यस्तो ड्राइभिङ लाइसेन्स दिएको पार्टी हो। तपाईँको मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारीदेखि लिएर माधव नेपालदेखि लिएर झलनाथ खनालदेखि लिएर केपी ओलीसम्मका ड्राइभरहरू चेन्ज गरेर हिँडेको पार्टी हो। अरू पार्टीमा 35-40 वर्षदेखि एउटैले अध्यक्षता गरेका रेकर्डहरू छन्।
दुई दुई कार्यकाल, तीन तीन कार्यकाल खाएका पनि रेकर्डहरू पनि छन् होइन। त्यसैले अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीप्रति जुन एक खालको आक्षेप लाग्ने, आरोप लाग्ने गरेको छ त्यो निराधार हो भन्ने मेरो तर्क छ।
त्यही त, यहाँले त निराधार भन्नुभयो, तर मासले भनिसकेको छैन, मासले भनिराखेको छैन। तसर्थ 11औं महाधिवेशनमा तपाईँलाई लाग्दैन तपाईँ एउटा सुझबुझ भएको, पढेको, विद्यार्थीकालदेखि चाहिँ राजनीति गरेको नेताका रूपमा चिन्छन् बझाङ्गी जनताले पनि, त्यो हिसाबले तपाईँको बौद्धिकतालाई पनि नढाँटिकन तपाईँ एउटा प्रश्नको जवाफ चाहिँ दिनुहोस् कि 11औं महाधिवेशनमा अध्यक्षमा केपी ओली नदोहोरिएको थियो भने यो हदसम्मको क्षति चाहिँ पार्टीले बिहोर्दैन भन्ने हिसाबले विश्लेषण भइराखेका छन्, तपाईँको विश्लेषण के छ?
2046 सालको बहुदलीय व्यवस्था आइसके पश्चात मदन भण्डारीको अब शङ्कास्पद हत्या या मृत्यु भनौँ न, अहिलेसम्म पत्ता लागिसकेको छैन। त्यसपछि हामी हमेसा दोस्रो पार्टीको रूपमा रह्यौँ। यिनै केपी शर्मा ओलीले पहिलो पार्टी बनाउन सफल भएको व्यक्तित्व हुन्, यसमा दुई मत छैन। तर त्यसो भनिरहँदा मैले 46 सालको कमान्डर गणेशमान गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीदेखि लिएर अहिलेसम्म 13-14 जना प्राइम मिनिस्टर जुन भए केपी ओलीसम्म, अहिले बालेनजी बाहेक 13 जना प्राइम मिनिस्टरको तुलना गर्दा राष्ट्र राष्ट्रियताको सवालमा, चिन्तन मननको सवालमा, अनि ज्ञान विज्ञानको सवालमा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको आँखा जुदाएर कुरा गर्न सक्ने क्षमता राख्ने सवालमा र नेपालमा पनि केपी ओली जस्तो नेतृत्व छ भन्ने हरेक फोरममा नेपालको शिर उच्चो पारेको व्यक्तित्वको रूपमा मैले केपी ओलीलाई बुझेको छु है।
त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ठिक छ।
अनि जस्तो यो देशलाई तपाईँलाई एउटै उदाहरण छ, दैलेखमा सबै प्राइम मिनिस्टरहरू गएर तपाईँको यहाँ देवता छ भनेर दीप बालेर फर्केका हुन्। केपी ओलीले यहाँभित्र ग्यास हुनसक्छ, यसलाई उत्खनन गरौँ भन्ने व्यक्तित्व। तपाईँको पानी जहाजमा हाम्रो पनि अधिकार छ, सुरुङ मार्गमा प्रवेश गराउनु पर्दछ, अब 4 लाइनका सडकहरू आवश्यक भए भन्ने खालको चिन्तन मनन गर्ने केपी ओली नै। त्यति मात्र होइन, आफ्नो सम्पत्ति अहिलेसम्म राज्यको नाममा दान गर्न सक्ने कुनै प्राइम मिनिस्टर छन्? त्यति गर्दा गर्दै पनि केपी ओलीले किन भन्दा एउटै कुरा भाइरल गरियो, तपाईँको 22-23 को अप्रत्याशित जुन जेनजी आन्दोलन हो त्यो स्वचालित थियो कि परिचालित थियो थाहा छैन। अहिले पनि मलाई आँखामा आँसु आउँछ। म हिजो मात्र भैँसे पार्टीको मन्त्री क्वार्टर हेरेँ, मैले त्यो देखेको थिइनँ, अस्तिबाट जान पाएको थिइनँ, म चुनावमा बझाङ गएँ, मेरो आँखामा आँसु आयो। तपाईँको यही हाम्रो संसद भवनभित्रका गाडी डम्पिङ गरेको त्यो जलेका गाडीहरू हेर्नुहोस्, अहिले पनि आँखा क्षति हेर्नुहोस् न, त्यो किन के का लागि क्षति गर्नु परिरहेको थियो त?
त्यो क्षति देखेर
अहिले आएको सरकारले त्यो बनाउन अब 20-30 वर्ष हामी पछाडि पुग्यौँ कि पुगेनौँ? त केपी ओलीलाई एउटै कुरा मान्छे मार्यो भन्ने खालको। अस्ति मैले साँच्चै एउटा न्यौपानेजी एउटा बच्चा भेटेँ मैले टेम्पूमा, पर्वतको रहेछ त्यो बाबु होइन, उसले चाहिँ सिधै 4 वर्षको बच्चाले पनि मान्छे मार्यो नि केपी ओलीले भनेर, 4-5 वर्षको बच्चाले यस्तो खालको र्युमर, एउटा रगताम्य भएको फोटो चाहिँ अहिलेको प्रवृत्तिले नेपाली आम जनमानसको बिचमा, आम जनताको बिचमा पुर्याउने कार्य भयो। तपाईँको अहिले पनि सुकुम्बासीहरू कहाँ डोजर चलाइरहेको छ अहिलेको सरकारले। यदि उनीहरूले साँच्चीकै त्यो सशस्त्र प्रहरीका चाहिँ 500 1000 जना चाहिँ टोली लिएर गएको छ, त्यहाँ 2-3 हजारले आक्रमण गर्यो भने ती प्रहरीले गोली हान्छ कि हान्दैन? आफै त आत्महत्या गरिरहेछ। अनि भएको त्यही आन्दोलनमा एकाएक कुनै माग बिना चाहिँ तपाईँको संसद भवनमाथि पुलिस थियो, तलबाट पुलिसका बन्दुक खोस्न लागेपछि पुलिसले हान्यो कि अरूले हान्यो त्यो पनि एउटा छानबिनको विषयवस्तु अझै बनेको छैन होइन। त त्यही कुरालाई केपी ओलीलाई नङ्ग्याउने काम भयो, यो राम्रो विषयवस्तु थिएन। हो, स्वाभाविक हाम्रो विधानमा त्यति बेला अलिकति 2 कार्यकाल लेखिएकै थियो, 70 वर्ष उमेर नकटाउने लेखिएकै थियो।
लेखिएकै थियो,
अब दोस्रो खालको त्यस्तो केपी ओली जत्तिकै पार्टी हाँक्ने खालको नेतृत्व निर्माण गर्न सकिएन भन्ने खालको महाधिवेशनले समीक्षा गरेपछि केपी ओलीलाई नै हामीले निरन्तर अध्यक्षको रूपमा अगाडि बढाएका छौँ।
त्यो ब्याकफायर भयो जस्तो लाग्दैन?
त्यो ब्याकफायर हो। एक खालको मान्छेमा हल्ला गइसकेपछि तपाईँको कुनै मान्छेलाई 50 पटक तपाईँले हजारौँ पटक या पचासौँ पटक पागल हो भनिदियो भने ताजा मान्छे पनि पागल हुन्छ। अहिले नेपाली समाजमा केपी ओलीले मान्छे मार्यो भन्ने जुन र्युमर फैलायो त्यसलाई हामीले चिर्न सकेनौँ।
अनि सुन्नु न, त्यो रुमर चिर्न किन नसकेको? त्यत्रा कार्यकर्ता हिजो लाभमा पुग्नेहरू, केपी ओलीका पछि हिँड्नेहरू, केपी ओलीलाई बा भन्नेहरू, त्यस्ता धेरै चाहिँ स्वार्थी मान्छेहरूको झुन्ड पनि थियो। ती मान्छेहरू कता लुके? तिनीहरूले चिर्नु पर्दैन थियो?
अहिले नेपालको जनमत यो पाला मात्रै यो राष्ट्र स्वतन्त्र पार्टीले अत्यधिक पाएको छैन। हामी 30% 28% जनमतका साथ जाने हो र शक्ति र सत्ताको विरुद्धमा 70% जहिले पनि रह्यो।
म तपाईँलाई भनौँ एउटा ताजा दृष्टान्त हामी नै हो। 2046 सालदेखि 58 सालसम्म मैले बारम्बार भन्दै आएको छु, यो नेकपा एमालेको मान्छेले मञ्च पाएपछि काङ्ग्रेसको विरोध बाहेक केही पनि गरेन उहाँले। काङ्ग्रेसले मञ्च पायो भने नेकपा एमालेको विरोध बाहेक केही पनि गरेन। 58मा माओवादीको चरम उत्कर्ष भइसकेपछि एमाले र काङ्ग्रेस चोरै हुन्, सत्ता साधु मै हुँ भनेर हामीलाई चोरको संज्ञा दिन नेकपा माओवादी पछाडि परेन। जुन नजरमा नेपाली जनताको नजरमा हामी राजनीति गर्ने पार्टी, राजनीति गर्ने नेतृत्वप्रति गाली गर्ने जुन प्रवृत्ति थियो त्यसैको पुनरावृत्ति केपी शर्मा ओली पनि हो। हामीसँग कति थियो त? जम्मा जम्मै 28% मत हो हेर्नुहोस्। अनि त्यो बाहेकको 72% जनमतले त केपी ओलीको विरोध गर्ने काम नै भयो। त्यति मात्र भएन, नेकपा एक भइरहेको बेला आफ्नै पार्टीको अध्यक्षका विरुद्ध सङ्गीन आरोप लगाउने काम कम्युनिस्ट पार्टीबाटै भइरहेको थियो। अब यिनीहरूलाई के लागेको थियो भन्दाखेरि त्यो जेनजी आन्दोलनमा मैले दृष्टान्त हेरिरहेको छु, हेरेको पनि हुँ। तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, सहयोग गर्नुहोस् भन्यो, एउटा कम्युनिस्ट इतरका पार्टीहरूले एमाले बाहेककाले मान्छे पठाएका छन्। एमाले भित्रकै केपी ओलीका विरुद्धमा रहेका मान्छेहरू पनि त्यहाँ सहभागी भएका छन्। नेपाली काङ्ग्रेस देउबा चाहिँ शक्तिमा थिए, अर्को पक्षका मान्छेहरूले पनि तपाईँको सत्ता ढल्छ, तपाईँ मन्त्री हुनुहुन्छ भनेर त्यो जेनजी आन्दोलनमा सपोर्ट गरेको पनि देखिन्छ। यस्तो खालको परिदृश्य त्यहाँ बालबालिकाहरू पनि अत्यन्तै विशेष गरिकन त्यही फेसबुक यो साइबरहरू बन्द गरिसकेपछि एक खालको मान्छेमा त्यहाँ रोजीरोटी थियो, दिन काटेका थिए, त्यसैमा भुलिएका थिए। नेपालको मान्छे त काम नगरी त्यसैमा पनि भुलिया छ नि, अहिले पनि मोबाइलमा युट्युबमा सबै चाहिँ तपाईँको यसैमा भुलिरहेछन्। हेर्नुहोस्, टिकटकमा, युट्युबमा, फेसबुकमा भुलिरहेको समाज हो यो, काम गरिरहेको छु र हामीले। त्यसैको परिणाम केपी शर्मा ओली शिकार बन्नुभयो। त्यही एउटा भाष्य बनाएको छ, केपी शर्मा ओली प्रमुख हुनु नै नेकपा एमालेको पराजय, तर त्यो मात्रै होइन।
ओके, अब चाहिँ के गर्ने? नेकपा एमाले अब यहाँहरू केन्द्रीय कमिटीको बैठक बस्दैछ भन्नुभयो, समीक्षा पनि निर्मम हुन्छ पनि भन्नुभयो, समीक्षामा के गर्ने? अब यही नेतृत्वलाई लिएर जाने कि अब शारीरिक हिसाबले, स्वास्थ्यको हिसाबले पनि उहाँ सङ्क्रमित भएर अहिले कसैलाई भेटघाट नगरेको भन्ने पनि खबरहरू आएका छन्। पछिल्लो समय फेरि अर्को एउटा सर्जरी गर्नु परेको अवस्था छ, अब वृद्ध पनि हुनुभयो, त्यो हिसाबले उहाँलाई सम्मान कुनै एउटा ठाउँमा राखेर अभिभावकको रूपमा मानेर पार्टी हाँक्न सक्ने अलिकति यो अहिलेको प्रतिकूल अवस्थामा नेकपा एमाले गरेका कामहरूलाई पनि दर्शाउँदै यी अहिले लागेका भ्रम र दागहरू पखाल्दै चिर्दै अघि बढ्न सक्ने नेतृत्व नेकपा एमालेभित्र को देख्नुहुन्छ?
नेकपा एमाले होस् कि अरू पार्टी होस्, सबैको समीक्षा गर्ने भने नेतृत्वलाई घेराबन्दी गर्ने, नेतृत्वबाट स्वार्थपूर्ति गर्ने एउटा समूह सक्रिय रहन्छ, त्यो नेकपा एमाले भित्र पनि रह्यो। केपी ओली आफैमा असल मान्छे हुन्, तिनका अगाडि पछाडि एउटा यस्तो ग्रुप रह्यो, तिनको शक्तिलाई दुरुपयोग गरेर केपी ओलीको जुन यो पार्टी बदनाम गर्ने काम त्यो गिरोहबाट पार्टी ल्याउन जरुरी छ बाहिरी, म दावाका साथ भन्छु। अब केपी शर्मा ओलीले यस्तो परिस्थिति, उहाँको स्वास्थ्यको प्रतिकूलता, अहिले चाहिँ पार्टीभित्रको आन्तरिक छलफल हुन्छ, हामी गहन ढङ्गले केन्द्रीय कमिटीको बैठक अब आह्वान होला, बोलाउँछन्। बोलाइसकेपछि अहिलेसम्म हामी पार्टीमा ठुलो सङ्ख्या भएको हुनाले कम बोल्यौँ। अब कम्तीमा पनि 5-10 मिनट एकजना केन्द्रीय कमिटी सदस्यलाई बोल्ने मौका दिएर सबैको विचार मन्थन गरेर पार्टीको पुनर्गठन गरेर एउटै केन्द्रमा मात्र होइन नि, जिल्ला जिल्लामा, गाउँ गाउँ, टोल टोलसम्म पार्टीमा काम गर्ने इच्छा भएका र राजनीति गर्छु भनेर लागेकाहरूलाई एकदम जनसेवी र जनमैत्री भएर जनताको सेवक भएर चल्न सक्ने, मन वचन र कर्मैबाट तपाईँको यो नेता ठिक हो भन्ने जनताले रुचाउने खालको नेतृत्व निर्माण गर्नुपर्छ र नयाँ ढङ्गले नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर अगाडि बढ्नु पर्दछ। नत्र भने यो टिके प्रणाली, तपाईँको ठेक्का प्रथाबाट सदस्यता बनाउने, आफू अनुकूलका सदस्यता बनाउने अनि शक्तिमा जाँदाखेरि शक्तिको दुरुपयोग गरेर चाहिँ भर्ती केन्द्र गर्ने, यो राम्रो हुँदैन। यस्ता खालका हरेक कुरालाई सुधार गरेर नेकपा एमाले अगाडि बढ्छ।
त्यो अनुभूत त फेरि स्वयं ओलीजीलाई हुनुपर्ला, जुन कुराहरू यहाँहरूले अहिले अनुभूत गरिराख्नु भएको छ त्यो अनुभूत उहाँलाई नभएसम्म त फेरि यहाँहरूले भने जस्तो सहज नहोला।
अहिले एउटा कुरा, अध्यक्षलाई हटाउनु मात्र निकास हो भन्ने छ नि। अध्यक्षसँगै कमजोरी मेरा कति छन् मैले पनि सच्चिन जरुरी छ। एउटै अध्यक्षलाई दोष दिएर कसैले पनि उम्किन पाइँदैन। अध्यक्षको नेतृत्वमा भएको सरकारमा गरेका कमी कमजोरी, ती मन्त्रीहरूका कमी कमजोरी कहाँ कहाँ के के रहे, ती सबै सुधार हुनुपर्छ। अहिले पनि नेकपा एमालेका पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यलाई लागेका बजारका आरोपहरू के हुन्, ती मान्छेलाई कारवाही गर्नुपर्छ या निलम्बन गर्नुपर्छ, अनि नेकपा एमाले भन्छ। अनि जो इमान्दार पङ्क्ति हो त्यो पङ्क्तिलाई सुरक्षा र संरक्षण गर्नुपर्छ। नेकपा एमालेको अध्यक्ष, स्वयं पदाधिकारी, सचिवालय सबैले यो दृष्टिकोणबाट छलफल चलाएर अगाडि बढ्नु। म त्यही छलफलका साथ आउँदो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत हुनेवाला छु।
त्यही त, त्यो त भनाइ हो, धेरै नेताले यही कुर्सीमा बसेर भन्नुभयो, तर गराइ फरक छ। गराइ फरक किन भने भर्खरको एउटा उदाहरण दिउँ। जो नेता विरुद्ध आवाज उठिराखेको छ, माइतीघरमा अनसन बसिराखेका छन्, पोस्टर टाँसेर चाहिँ त्यो हेरि नसक्नु बनाइएको छ, त्यहाँ नाम बदनाम भएको छ, त्यही नेतालाई फेरि सचेतक हो कि के पद दिइराख्नु भएको छ।
त्यो लाजलाग्दो परिदृश्य छ। पार्टीले यसबाट माथि उठ्न जरुरी छ। अब कतिपय विषयवस्तुहरू कानुनको क्षेत्रबाट पनि पुष्टि हुनुपर्ने छ होइन। अहिले म पनि माइतीघर मण्डलामा हेर्दै नेकपा एमाले हुँ भन्न पनि केही विषयवस्तु यस्ता छन् आफैलाई शर्मिन्दा हुनुपर्ने छ।
यद्यपि प्रश्न होइन, यदि
तर ती आरोप लागेका मान्छेहरूलाई कुनै त्यो एउटा हामी कहाँ भन्छ घुम्टो उडिसक्यो भन्छ नि, त्यो एकचोटि घुम्टो उडेपछि मान्छे ओपन भयो केही मान्दैन अरे, त्यस्ता खालका पनि केही पात्र र प्रवृत्तिहरू छन्। यसलाई पनि केन्द्रीय कमिटीको बैठकमा छलफलको विषय बनाउने
होइन, कानुनी विषय एउटा हो, यहाँले भनेको ठिक हो, कानुनी विषय एउटा हुन्छ, तर प्रश्न उठिसके पछाडि फेरि नैतिक प्रश्न भन्ने चिज त नेतामा त हुन्छ नि।
हो। नेतामा हुनुपर्ने कर्तव्यनिष्ठता, नैतिकता, इमान्दारिता होइन, तपाईँको जनमैत्री भाव अनि त्यसलाई पुष्टि गर्ने तौर तरिका हुनुपर्ने हो। यसमा केही कमी कमजोरी छन् भने हामी छलफलको विषय बनाउँछौँ।
भनेको एजेन्डा बन्छ केन्द्रीय कमिटीको बैठकमा।
नबनाएर पार्टी बन्दै भन्दैन। अब यही एजेन्डा, यस्ता खालका एजेन्डामा गहन छलफल हुन जरुरी छ। शक्ति र सत्ताको दुरुपयोग कसैले गर्न पाइँदैन, यो चाहिँ गलत भइरहेको छ। यसलाई प्रोटेक्सन पनि गर्न पाइँदैन पार्टी।
नेकपा एमाले अँगालेका सिद्धान्तलाई भन्दा पनि नेकपा एमाले गरेका व्यवहारलाई लिएर बढी कार्यकर्ताहरूले चित्त दुखाएको सुनियो। यो पटकको निर्वाचनमा नेकपा एमालेकै मानिसहरूले भोट पार्टीलाई हालेनन्, बरु अरूले हालेन भन्दा त स्वाभाविकै हुन्थ्यो होला। पार्टीकै कार्यकर्ता जो लेबी बुझाउँछ, जो चाहिँ वर्षौँदेखिको सङ्गठित सदस्य छ, उसैले चाहिँ बरु यसपालि नहाल्ने भनेर प्रचार गरेको पनि देखियो। यो मैले यो किन जोडेँ भने गराइ कता मिलेन भने इमान्दार कार्यकर्ताहरू सधैँ तलका तल तलका तल, अवसर कहिले नपाउने, पार्टीको एउटा हाइकमान्डसँग भेट्न नपाउने, तर हिजो कुनै दल नभएको, हिजो कुनै कुनै ठाउँमा भएको त्यस्ता व्यक्तिहरू बेडरुमसम्म पुग्ने, घन्टौँ कुरा गर्न पाउने, यो प्रवृत्तिले आम कार्यकर्ताहरूको मन दुखेको कुरा चाहिँ नेकपा एमाले थाहा छै छैन?
79 सालको निर्वाचनमा हामी 5 लाख पार्टी सदस्य थियौँ, 28 लाख मत पाएको होइन, 5 5 6 30, 6 मत बराबर एकजना पार्टी सदस्य बराबर आएको। यो पाला पार्टी सदस्यले त त्यसो गरेन मलाई लाग्दैन, किन हामी अहिले 6 लाख 6.5 लाखको हाराहारी पार्टी सदस्य नवीकरण हो होइन, 14 लाख हामीले मत पाएका छौँ, 1:2 बराबर मत भयो होला। अर्को कुरा त्यो मत कस्तो छ भन्दाखेरि पार्टी सदस्य पनि जस्तो एकै घरका 5-6 जना छन् भने सबै पार्टी सदस्य बनेका, अब तिनले मात्र मत हाल्ने त होइन नि त, त्यस्तो खालको जनमत पनि हो। त्यो त म विश्वस्त छैन। पार्टीका केन्द्रीय सदस्य इभन पार्टी सदस्य सबैले मत गरेकै छन्, तर 1:2 मात्र भयो कि हामीले 1:10 को चाहिँ अपेक्षा गर्ने आशा अपेक्षाका साथ पार्टी सदस्य परिचालित हुनुपर्ने त्यो भएन। त्यो ठेक्का प्रणालीबाट कैयौँ पार्टी सदस्य बनाए, कैयौँ जिल्लामा त पार्टी सदस्यभन्दा कम मत आएको छ निर्वाचन क्षेत्रमा, यो दुर्भाग्यको कुरा छ होइन। तर हामीले अब नेकपा एमालेलाई शुद्धिकरण र सुदृढीकरण गरेर सिद्धान्त हामीसँग जीवित छ, यथावत छ, यत्तिको अब्बल सिद्धान्त जनताको बहुदलीय जनवाद, नेपाली माटो सुहाउँदो, नेपाली भूमि सुहाउँदो, नेपाली जनजीवन सुहाउँदो हामीले सिद्धान्त प्रतिपादन गरेर मदन भण्डारीले हामीलाई दिएको छ। त्यसको अक्षरशः कार्यान्वयन र पालना गर्ने जरुरी छ। अब त म त भन्छु तपाईँको कर्मचारीले अस्ति म पनि अब यो हटाउँ भन्ने पक्षमै उभिएँ भनौँ, म मध्यमार्गी रोलमै मैले केन्द्रीय कमिटीमा बहस सुरु गरेको हो होइन। पछिल्लो जेनजीको आन्दोलनले तपाईँको पुस्तान्तरण र हस्तान्तरण सहितको उमेरहरूको चाहिँ कडा माग गर्यो भनेर मैले केन्द्रीय कमिटीको मिटिङमा बोलेको हुँ। त्यसै आधारमा मलाई कैयौँ टिप्पणीकर्ता साथीहरूले संस्थापन विरोधी मान्छे भनेर पनि केही दिन मलाई बिल्ला भेराएकै हो। म जनताको बिचमा जाउँ, फेसबुके आरोप मान्दिनँ। जनताले चाहिँ केपी शर्मा ओलीलाई पुनः रिपिट गरौँ भने त्यही गरौँला भनेर म गएको हो होइन। फेरि जनप्रतिनिधि सभा प्रतिनिधि सबैले रिपिट गरौँ भन्ने खालको भयो। त्यसो भनिरहँदा अहिले म त भन्छु हामी एक्टिभ पोलिटिक्समा युवाहरूको सहभागिता अहिले कम देखिन थाल्यो राजनीतिमा। यसलाई कसरी अगाडि बढाउने? भएका युवाहरू पनि पुरानाभन्दा अत्यन्तै उनीहरूले पुराना दुःख पीडा कष्ट जनताका बुझेकै छैन। अहिले तपाईँको सरकारले जस्तो बालेनजीले के पीडा बुझ्यो त? सुकुम्बासीको पीडा के थाहा छ त अहिलेको सरकारलाई? उनीहरू मध्यम घरानाबाट प्रतिनिधित्व गरेको बुझिन्छ, उनीहरूलाई कुनै कमी कमजोरीको फिल भएन। हामी त 3-3 दिन डडेलधुरा हिँडेका मान्छे हौँ, झरो बालेका मान्छे हौँ, नाङ्गै खुट्टा हिँडेर स्कुल गएको मान्छे हो हामी, बत्ती नभएर टुकीको उज्यालोमा हामीले किताब पढेको मान्छे हो, हामीलाई अनुभव छ नि त। सहरियाहरूलाई मध्यमवर्गीयहरूलाई त थाहा हुँदैन, त्यो थाहा त अघिल्लो नेतृत्वलाई नै थियो। त्यसैले त्यसो हुँदा पनि युवाहरूको राजनीतिमा सक्रियता हुने कि नहुने, तर ती युवाहरू यस्तो खालका छन् कि एमालेमै आएका युवाहरू पनि हामी जस्तोसुकै ठाउँमा बसेर 20-25 रुपियाँ कप चिया खान तयार हुन सक्छौँ। हामीभन्दा पछाडिका 20-25, मलाई 50 वर्ष 52 वर्ष भयो, 50 वर्षको युवा छ भने 400-500 कफी पाउने कहाँ छ? यहीँ बसेर होटेलदेखि लिएर ठुल्ठुला होटेल रेस्टुरेन्ट बाहेक अरू ताक्दैन, क्याफे खोज्दै हिँड्छन्।
क्याफे खोज्दै हिँड्छ।
यस्तो खालको युवामा चाहिँ उनीहरूको नयाँ माग पनि होला, नयाँ परिवेश पनि होला, तर धरातल त्यो तयार भयो कि भएन बुझेका छैन। त्यसले युवाहरूको प्रतिनिधित्व सहित हामीले पुस्तान्तरण र हस्तान्तरणमा सबै तयार हुनुपर्नेछ।
तर होइन,
म त भन्छु दुई दुई कार्यकाल 2-3 पटक चुनाव लडेका, मन्त्री भएका, पदाधिकारी भएका, तपाईँको 65 वर्ष नआएका सबैले बिदाई लिने इच्छा शक्ति राख्नुपर्नेछ नेकपा एमाले। एउटै केपी ओलीको बहिर्गमन मात्रै एमाले सुधार्ने विषय होइन। कैयौँ अहिले नेताहरू म दावाका साथ भन्छु, अध्यक्ष छोड्यो भने एकचोटि मेरो पालो आइहाल्छ कि भनेर रेसमा हुनुहुन्छ। त्यो रेसमा मात्र लागेर हुँदैन, तल पुरै रिफर्म गर्नुपर्ने, तलका सबै कार्यकर्ताको मनोविज्ञान सुधार्नुपर्ने छ।
होइन, यो त अध्यक्षमाथि मात्रै उठेको प्रश्न होइन नि। दोस्रो तहका तेस्रो तहका नेताहरू जो बरोबर लाभमा पुग्नु पनि भएको छ उहाँहरूमाथि पनि प्रश्न हो नि यो।
मैले पनि भने नि त, म मेरो दोष कति छ, मैले कति हिस्सेदार लिनुभयो, म केपी ओलीलाई मात्र दोष दिएर उम्कने पाउने अवस्था छैन नि। मन्त्री हुँदाखेरि कसका कसका मन्त्रालयका के के रेकर्डहरू बाहिर आएका छन्, सबैले सचिनुपर्ने अवस्था छ नेकपा एमालेभित्र, अरू पार्टीभित्र पनि त्यो होला।
अब अन्तिममा पनि छौँ हामी। जाँदा जाँदै अहिले हुन त अब यो हतार होला। अब नेपाली समाजमा चाहिँ के छ भने कम्तीमा 100 दिनसम्म पर्खनुपर्छ सरकारलाई, त्यो हनीमुन पिरियड हुन्छ भन्ने एक किसिमको एउटा अनौपचारिक भाष्य पनि छ। यद्यपि मर्निङ सोज the day पनि भनिन्छ नि त होइन, अब एउटा बिहानीले चाहिँ दिनको चाहिँ सङ्केत पनि गर्छ भने जस्तो अहिले 30-37 दिन यो सरकारले बिताइरहँदाखेरि चाहिँ यसका गतिविधिहरू हेर्दाखेरि जुन जनअपेक्षा, जुन जनताहरूले आशा गरेका थिए त्यो बमोजिम यो सरकारले काम गर्ला देख्नुहुन्छ?
मैले देख्दिनँ। कस्तो भन्दाखेरि यिनीहरूले सम्पत्ति शुद्धि सार्वजनिक गर्दै 190 तोला सुन, सामान्य सर्वहारा वर्गको मन्त्रीका पनि 15-20 तोला सुन देखियो। म पनि सांसद भएको मान्छे हुँ, मसँग 1 तोला सुन छैन, क्लियर कुरा हो तपाईँसँग, छैन, एकदम मसँग 1 तोला सुन छैन।
भाउजूसँग पनि छैन।
मैले राजनीतिक इमान्दारिता नैतिकताले कहीँ कतै कहीँ कमिसनको कुरा गर्यो, कहीँ कतै चन्दाको कुरा गर्यो, केही गर्यो भन्यो भने यो नेकपा एमालेसँग जोडिन्छ। म सार्वजनिक मान्छे हुँ, जतिको हैसियत अरूको छ सबै जनता कहाँ 1 तोला सुन छ कि छैन भन्ने इच्छा शक्तिका साथ अगाडि बढे। नम्बर 1, अहिलेका यो क्याबिनेटमा भएका साथीहरू। अर्को कुरा, एक महिनाभित्र दुईटा विकेट मन्त्रीहरूले बाहिर आउनु पर्यो, प्रश्न चिन्ह उठ्यो। तेस्रो, अहिलेको सरकार यो भूमिहीन नेपालमा सर्वहारा भूमिहीन 40-50 लाख जनतालाई अहिले पनि लाल पूर्जा छैन। 1990मा नेपालको तत्कालीन राणा शासनले मालपोत उठाउने नाममा चाहिँ जमिन जनताको नाममा दिने जुन एउटा निर्णय गरेर अगाडि बढ्यो, त्यसबाट टाठाबाटाहरूले, तपाईँको हैगमवादी सोच चिन्तनकाहरूले मुखियाली प्रथाबाट जमिनलाई आफ्नो नाममा बनाउने लाल पूर्जाको परिपाटी सुरु भएको देखिन्छ। त्यसपछि कैयौँ पटकको नापी भयो। सर्वहारा श्रमजीवी वर्गले अहिले पनि जमिनमाथिको स्वामित्व अहिले बल्ल महसुस गर्न थाले। अब काठमाडौँमा सहर केन्द्रित विकास हाम्रो नीति नै बन्यो। हेर्नुहोस्, जहाँ पनि विश्वको त्यो त प्रचलन हो, सहर काठमाडौँ सहर विकसित छ, त्यहाँ रोजगारीका अवसर सिर्जना हुन्छ, मान्छे काठमाडौँ झऱ्यो, विराटनगर, नेपालगञ्ज, धनगढी झऱ्यो होला।
आए सहर उन्मुख भए।
सहर झरेपछि अब पैसावालाहरूले जमिन किने, कसैले 8 आना 4 आना तराईमा एक कट्टा 2 कट्टा बिघाका हिसाबले किने होला। पैसा नहुनेहरू जङ्गलको छेउछाउमा बसोबास गरेर गुजारा गरे। त्यसपछि यहीँ पनि नदी किनारामा कैयौँ खाली खाल्सा जग्गामा पहिला टहरा बनाए, त्यसपछि रोजगारी भएपछि घर बनाए। अब जग्गा खाली छ भनेर कैयौँले बिल्डिङ पनि बनायो होला नै, त्यसमा होइन। तर यस्तो तरिकाले अहिले सुकुम्बासीहरूको हरिबेजोग गरेको छ, रोजगारी एकातिर छ अनि स्वास्थ्य एकातिर छ। तपाईँको सुत्केरी महिलाहरू दुईजनाले आत्महत्या गरेका छन्।
यो सरकार लोक कल्याणकारी हो कि के हो, नरभक्षी सरकार भयो भनेर अहिले नै प्रश्न चिन्ह गर्नुभयो। म त सबैभन्दा यो सरकारले पूर्ण बहुमत पाउँदाखेरि म खुसीको पात्र हुँ। मैले सदनमा पहिला पनि केपी ओलीको सरकार ढाल्दाखेरि धेरै कडा प्रश्न, तिमीहरूले इतिहासमा बालुवाटारमा नाम लेखाउन र इतिहासमा नाम लेखाउन र फोटो झुन्ड्याउन मात्र राजनीति गरे, को कतिपटक प्रधानमन्त्री भएको भनेर। अहिले यो 8औं निर्वाचनमा यी 31औं प्रधानमन्त्री हुन् बालेन शाह। यो मलाई त के लाग्यो, यो यथास्थितिवादका विरुद्धको त ठिक छ, तर यो परिवर्तनका लागि राजनीतिक स्थायित्वका निमित्त फुल बहुमत दिएको छ, एउटा मन्त्री पनि चयन गर्नु हुँदैन, बालेनलाई फुल 5 वर्ष मन्त्री चलाउन दिनुपर्छ भन्ने मान्छे हो म। एउटा संस्कृति संस्कारको त निर्माण हुन्छ नि, यो पाला राम्रो काम गरेन भने अर्को बन्छ। मैले त्यति बेला म ठ्याक्कै भन्छु, यो सरकारलाई शुभकामना दिँदै गर्दा तपाईँको मैले भनेको थिएँ, हेर्नुहोस्, यो सरकार व्यक्तिगत हिसाबले सुखमय बनोस्, सामाजिक हिसाबले सद्भाव तथा शान्तिपूर्ण बनोस्, राजनीतिक हिसाबले स्थिर बनोस्, व्यवस्थाका हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको थप संस्थागत विकास एवं राज्यका हिसाबले सार्वभौम सत्ता सम्पन्न साथै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा अगाडि बढोस् भन्ने शुभेच्छासहित शुभकामना भनेर यो सरकारलाई मैले शुभकामना दिएको हुँ। यो शुभकामना दिएको निरार्थकतिर गइरहेको छ। त्यसैले एक आन्तरिक कारण हाम्रा छँदै छन्, अपेक्षा जति हामी राख्छौँ त्यो पुरा हुनेवाला छैन। अर्को बाह्य हस्तक्षेप नेपाली पोलिटिक्समाथि जुन छ, यो सरकारलाई चल्न दिनेवाला छैन। 48 सालको नेपाली काङ्ग्रेसको हो, 48 सालको नेपाली काङ्ग्रेसको फुल बहुमत चल्न नदिनु मध्यावधि निर्वाचनमा जानु नै राजनीतिक स्थायित्वको लागि दुर्भाग्य थियो।
भनेको यो सरकार गणितको हिसाबले होइन, अरू नै हिसाबले लामो जाँदैन। त्यसो भने तपाईँलाई अझै लाग्छ कि यो गणित जतिसुकै बलियो भए पनि यो सरकारले आफ्नो कार्यकाल पुरा गर्न पाउने छैन?
मैले हिजो अस्ति मात्रै भनेको थिएँ, कुनै नयाँ संसारबाट आएका हामी नेपाली होइनौँ। राणाले जे गरेका थिए तिनले खाइसक्यो भनेर काङ्ग्रेसले सोच्यो, काङ्ग्रेसले खाइसक्यो अब हामी छुट्यौँ भनेर एमाले सोच्यो, एमाले काङ्ग्रेसले खाइसक्यो अब हामी नै हो खानुपर्ने भनेर माओवादीले सोच्यो, यिनीहरूले खाइसक्यो अब हामी नै खानुपर्ने हो भनेर अहिलेका यो नवनिर्वाचित साथीहरूले नसोच्लान् र तिनको लिगेसीसँग लागेकाहरूले नगर्लान् भन्ने म त विश्वस्त छैन। हाम्रो मनोविज्ञान नै त्यस्तो खालको छ, अब खानै आएका हौँ भन्ने खाल, मैले सुध्रनुपर्छ, म राम्रो गर्नुपर्छ भन्ने त छैन नि।
खानै आएका हुन्
आजै मात्र संसद छलेर संसदलाई आह्वान भएको संसदलाई सराएर दुई त्यही छ होइन, मजाले जति अध्यादेश ल्याएका थिए सबै कानुनहरू संशोधन गरे भइहाल्थ्यो नि।
रोकेर।
अहिले यतिसम्मको म एउटा आग्रह गर्न चाहन्छु हजुरलाई, राष्ट्रपति जस्तो निकायलाई पनि अब अस्थिरताको भुमरीमा फाल्न यिनीहरू कोसिस गर्दैछन्। 5 वर्ष राष्ट्रपतिको संवैधानिक कार्य यही एउटा त्यही क्षेत्र थियो, स्थायित्वका निमित्त 5 वर्ष चलाएको, त्यसलाई पनि अब महाअभियोग लगाउने कुराहरू गर्दैछन्। यदि अध्यादेश दिएन भने आज राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले पनि खुरु खुरु पठाएका अध्यादेशहरू 5-6वटा गरिसक्यो, अब 2टा बाँकी छ अरे। संवैधानिक आयोगमा स्पष्ट अहिले जो संवैधानिक आयोग 10वटा छन् तिनका पदाधिकारी सदस्यलाई हटाउनका निमित्त त्यो भने आफ्ना मान्छेलाई भर्छु भने होइन, यस्तो खालको हुन्छ। संविधानमाथि नै आक्रमण गर्ने काम यो सरकारले गर्नु हुँदैन, यो राम्रो विषयवस्तु हुन्छ।
यो त हिजो तपाईँहरू पनि त्यही सिकाउनु भयो, त्यही सिके नि।
हो, जो भन्छ हामी कहाँ भन्छ, जो खड सासु उही खड बाउ, उही खड गयो सोगाला मौ भन्छ क्या।
हिजो त्यसो नगरिदिएको थियो भने त यो आँट हुँदैन थियो नि त।
यो त हामीले हो हिजो नगर्नु पर्थ्यो, होइन नगर्नु पर्थ्यो, यो गरियो राम्रो होइन नि। मैले अघि नै भने पञ्चायत राणाकालदेखि हामी सिक्दै सिक्दै झन् डबल गर्दै आयौँ, यो राम्रो विषय हो। अबको राजनीतिक नेतृत्वले अझै बालेनले यो गर्नु हुँदैन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको सद्बुद्धि प्लस यो सरकारको सद्बुद्धि प्लस भन्नेमा छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद। म तपाईँको टिभी मार्फत मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यो देश बनाउने जिम्मा हाम्रो हो, हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। गाली बेइज्जत कसैको विरोध मात्र गरेर देश बन्दैन। भएका कुराहरूलाई संस्थागत गरौँ, नराम्रा कुराहरूलाई अझ चाहिँ खोज्दै गरौँ। तपाईँ सञ्चारकर्मी साथीहरू खोज्नुहोस्, राम्रा कुरा बाहिर ल्याउनुहोस्।
सुधार्दै लैजाउँ।
अहिले पनि एकदम हामीले वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक चार प्रकारका विभेदको अन्त्य गर्ने खालको संविधानमै व्यवस्था गऱ्यौँ, त्यो भएको छैन। त्यतातिर बहस चलाउनु जरुरी छ।
हस्, सरोकार संवादमा आज हामीले विशेष गरी नेकपा एमालेको आन्तरिक राजनीतिमा नै बढी केन्द्रित भएर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखेडा। हवस् त, आजको सरोकार संवाद यति नै। म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।